स्वाधीन देश छ, तर आफ्नो स्वाधीन हकको स्वतन्त्रताको कार्यान्वयन गरिँदैन भने त्यो सही कुरा हुन सक्दैन। त्यसको कार्यान्वयन हुनुपर्दछ। देशको भौगोलिक अखण्डता, देश अविभाज्य छ र देशको भौगोलिक अखण्डता अक्षुण्ण रहन्छ। देशको एक इन्च जमिन पनि छुट्याउन, टुक्र्याउन, कसैलाई दिन मिल्दैन र त्यसमा कुनै सहमति, कुनै सम्झौता या कुनै सहनशीलता हुन सक्दैन। त्यो देश विरोधी काम हुन्छ। त्यसकारण मुख्य कुरा सार्वभौम सत्ता, स्वाधीनता र भौगोलिक अखण्डता हो। यसपछि देशका हितहरूको रक्षा, हाम्रो देश अत्यन्त स्वाभिमान राख्न लायकको देश हो, किनभने दुनियाँका ठुला ठुला देशहरू उपनिवेश हुँदा यो देश स्वाधीन रह्यो, स्वतन्त्र। यो त्यस्तो देश हो। यो भूभाग विद्वान पुर्खाहरू ज्ञान सिर्जना गर्ने, सङ्ग्रह गर्ने, सङ्गठित गर्ने, विस्तार गर्ने ज्ञानी विद्वान पुर्खाहरूको देश हो। र स्वतन्त्र तराई मधेस गठबन्धन योसँग सरकारको आजको यिनै विषयहरूमा सहमतिका साथको एकता यस दिशाको एउटा नयाँ उचाइ हो, नयाँ प्राप्ति हो। अब यसो भइसकेपछि सरकारसँग अलिकति सन्देह हुन सक्छ, एउटा अलिकति फरक धारणा अघिसम्म रहेको समूहलाई हाम्रा कार्यकर्ता छुट्छन् छुट्दैनन्, समातिने हुन् कि आदि। सरकार समस्याको समाधान चाहन्छ। सरकार देशका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नै दाजुभाइ दिदीबहिनी ठान्छ। देशमा शान्ति र सुव्यवस्था कायम होस्, सबै मिलेर एकअर्कालाई सघाएर राष्ट्र निर्माणको काममा शान्तिपूर्ण ढङ्गले अगाडि बढौँ भन्ने चाहन्छ। मैले अस्तिका दिन दुईटा घटना देखेँ। अदालतले एउटा मुद्दा फैसला गर्यो। राज्यको अङ्ग हो अदालत, तर सरकारको अङ्ग होइन। सरकारले अदालतलाई निर्देशन दिन सक्दैन। अदालतले न्याय कानुन सम्मत ढङ्गले हेर्ने हो, घटना आदि इत्यादिलाई लिएर। अदालतले एउटा फैसला गर्यो। एउटा राजनीतिक पार्टीले बहुत उत्खनन गरेर तिलका दाना पनि टिप्या छ, तोरीका दाना पनि टिप्या छ, मकैका दाना पनि टिप्या छ, त्यान्द्रा तुन्द्री जोडेर सरकारका विरुद्ध अभियोग पत्र तयार गरेर समर्थन फिर्ता लिने निर्णय एकछिनपछि। अदालतको फैसला बेग्लै कुरा हो, सरकारको काम बेग्लै कुरा हो। अनि त्यो नछुट्याएर हिन्दीमा त भन्छ खिसियाई बिल्ली खम्बा नोचे। बिरालो रिसायो भने मान्छेलाई चितोर्न मिल्दैन, कुटिहाल्छ, त्यसकारण गएर कागो चितोर्छ। अदालतले फैसला गर्यो, अब चिथोर्न सरकारतिर आयो। यो म कसैलाई पनि साथीहरूलाई आवेश उत्तेजनामा नआउन आग्रह गर्न चाहन्छु।
आवेश उत्तेजनामा नआउँ, आवेश उत्तेजनाको राजनीति नगरौँ, अनेकता र फाटोतिर नजाउँ, असमझदारी बढाउनेतिर नजाउँ, आरोप प्रत्यारोपको सिलसिला मुद्दा र सङ्ख्या थपेर नजाउँ, फेरिस्त बनाएर नजाउँ। अब तराईको आज बिहान मात्रै म रेडियो सुन्दै थिएँ, पृथकतावादीलाई देश टुक्र्याउँछु भन्नेलाई अदालतले छोड्ने, हामीलाई चाहिँ समातेर थुन्ने भनेर उफ्रिँदै हुनुहुन्थ्यो उहाँहरू। अब त्यो पनि अहिलेबाट चाहिँ देश टुक्र्याउने भन्ने कुरा पनि समाप्त भयो। यस्तो कुराहरू आवेश उत्तेजना आदि इत्यादिबाट नजाउँ। म यस अवसरमा सबै राजनीतिक पार्टीहरू, शक्तिहरू, पक्षहरू सबैलाई आग्रह गर्न चाहन्छु, यो देश निर्माण गर्ने बेला हो। अहिले देशमा सुशासन र विकासको एउटा लहर चलाउने बेला हो। फेरि विभिन्न बहाना बनाएर, विभिन्न न्यु खोजेर, विभिन्न अत्तो थापेर आफ्नो राजनीतिक अस्तित्व देखाउने अथवा त्यतापट्टि तनावतर्फ देशको राजनीतिलाई लाने बेला होइन। सरकार अत्यन्तै फराकिलोपनका साथ अगाडि जान चाहन्छ, विकासमा केन्द्रित हुन चाहन्छ, जनताका समस्या समाधान गर्न चाहन्छ। अहिले विभिन्न भ्रष्टाचारका मुद्दाहरूमा कारवाही भइरहेको छ, त्यसलाई देखाएर भ्रष्टाचार बढेछ भनेर हिजो कारवाही नै हुँदैन थियो, समस्या थियो। हिजो कारवाही हुँदैन थियो, आज कारवाही हुन्छ, कारवाही गरिन्छ। मैले भनेको छु, भ्रष्टलाई छोडिन्न, कारवाही गरिन्छ, पिर त्यही छ भने। अनि यी भ्रष्टाचार देखियो नि, हुँदो रहेछ। अनि विभिन्न संस्थाहरूमा पनि पो देखियो, हो त्यही देखिएर कारवाही गरे। पहिले न छानबिन गर्ने, न हेर्ने, न कारवाही गर्ने थियो अवस्था। अहिले त्यस्तो छैन, हेरिन्छ, छानबिन गरिन्छ, कारवाही गरिन्छ। त्यसकारण अहिले विकासको बाटोमा लागेको छ, हल्ला चलाइएको छ। अहिले पानी जहाज किन चाहियो? किन चाहियो पानी जहाज? मानिलिउँ देशको सबै बजेट पानी जहाजमा लगेर हालेको जस्तो, सबै कर्मचारी पानी जहाजमा लगेर हालेको जस्तो, साधन स्रोत पानी जहाजमै लगेर खन्याए जस्तो। पानी जहाजका लागि त जम्मा 16 जना कर्मचारी खटाएको छ। पानी जहाज हुन आँट्यो भने के पिर पर्यो त? 4 रुपियाँ 10 पैसामा ल्याउने भाडा 1 रुपियाँ 70 पैसामै आउँछ भने, त्योभन्दा सस्तो पर्न जान्छ भने राम्रो भएन? रेलका कुरा किन गरे, बाटाका कुरा किन गरे, यो बताइदिनुहोस् मलाई। भातभन्दा पहिले रेल कसलाई चाहिन्छ, कहिले चाहिन्छ? पछि पनि त त्यही होला नि त, पहिले त खानै खानुपर्छ होला। त्यसो भएपछि पानी जहाज र रेलका कुरा, बाटाका कुरा गर्नै भएन। पहिले त खाना खानु पर्यो नि, कलेजका विश्वविद्यालयका कुरा किन गरे भन्ने सबै कुरा गर्नुपर्छ। भ्रम फिजाउने कुरा गरिरहेका छन्। म यतापट्टि सबैलाई आग्रह गर्न चाहन्छु, त्यस भ्रममा नपर्नु। अनावश्यक ढङ्गले कतै ध्यान गएको छैन, ठिक ढङ्गले हाम्रो ध्यान जहाँ जानुपर्ने हो त्यहाँ गइरहेको छ। हरेक कुराको विरोध गर्ने बाटो होइन। अहिले देशका लागि यो कुरा हितकर हुँदैन। म सबैलाई आग्रह गर्न चाहन्छु। र म नेकपा भन्न लाज हुन्छ, हुँदा पनि होइन नेकपा, विप्लव समूह भन्ने छ एउटा। लुट्नका लागि कमसेकम लुट्नकै निम्ति पनि त्यो नेकपा भन्ने बर्को त फ्याँक कमसेकम। आफूले पनि नेकपै भन्नु परेको छ। बेइज्जत भइसक्यो नेकपा। म भन्न चाहन्छु उहाँहरूलाई, उहाँहरूका पर्चा पनि म हेरिराखेको छु। बन्दुक, गोली, एसएमजी, एलएमजी अनेकसँग मान्छे समातेको, ए जनतालाई दमन गर्न पाइन्छ? सरकारले के खोज्या? यो सर्वसाधारणमाथि दमन गर्ने, खानतलासी गर्न पाइन्छ? बन्दुकभित्र राखेर बस्ने, मान्छे लुटेर हिँड्ने चन्दाका नाउँमा, मान्छेको हत्या गरेर हिँड्ने, विस्फोट गराएर हिँड्ने, कम्युनिस्ट पार्टीको नाम लिने, कमसेकम कम्युनिस्ट पार्टीको नाम लिन बन्द गर, लुटेरा समूह भन्ने नाम राख। लुटेरा समूह अरू पनि छन् भने लुटेरा समूह विप्लव राखे पनि हुन्छ, प्रकाण्ड लुटेरा समूह भने पनि हुन्छ। तर यो भएन। म उहाँहरूलाई भन्न चाहन्छु, अझै पनि भन्न चाहन्छु, त्यो बाटो छोड्नुहोस्, नत्र यो देशमा शान्ति सुरक्षा कायम गर्ने जिम्मा सरकारको हो, सरकारले गर्छ। तपाईँहरूलाई सुन्ने गरी भन्न चाहन्छु, सरकारले गर्छ। अब हामी एउटा अभियानमा, राष्ट्र निर्माणको अभियानमा छौँ। आजबाट झन बढी सुदृढ, झन बढी व्यापक भएका छौँ। सिके राउत देखाएर तराईमा स्वार्थका रोटी सेक्नेहरू धेरै थिए, तिनका रोटी काँचै परेको देखाउने सिके राउत, रोटी सेक्ने आफू। हामी देखिरहेका थियौँ। कहीँ ढुङ्गा हानियो भने शान्तिपूर्ण राजनीति भनेर आफूमाथि लाठी चार्ज भयो भने गुलाबको फुल दिनुपर्छ भन्ने नीति बोक्ने सिके राउत समूहले ढुङ्गा हान्यो भन्ने आरोप लगाउने त थियो नि, जिम्मा नलिने त्यो थियो नि, सबै समाप्त भयो आजदेखि। अब हामी सबै राष्ट्रिय एकता, नेपाल एउटा राष्ट्र हो, एउटा देश, एउटा राज्य, एउटा सरकार। त्यस सरकारका विभिन्न तह, सङ्घीय तह, प्रादेशिक तह, स्थानीय तह, अनेक तहहरू छन्। त्यही एउटै सरकार हो नेपाल सरकार। त्यसका तह, त्यसको सरहद, त्यसको भूमि, त्यसको जनसङ्ख्या भर्खर जन्मिएकोदेखि अत्यन्त ज्येष्ठ उमेरकासम्म सबै जातिका जनता, सबै भाषा बोल्ने जनता, सबै आस्था विश्वास राख्ने जनता, सबै भूगोलका, सबै पेसा व्यवसाय अपनाउने जनता, सबैको समग्रता नेपाल, सबैको समृद्धि नेपालको समृद्धि, सबैको सुख नेपालको सुख, त्यही हाम्रो मूल मन्त्र हो। त्यस मूल मन्त्रमा हामी एकताबद्ध भएर अगाडि बढ्ने अठोट गरेका छौँ। आजको हस्ताक्षर त्यही हो। म यस अभियानमा सिके राउतजीको पार्टीका साथीहरू, उहाँका पार्टीका कार्यकर्ताहरू, दुविधामा नपर्न, नअल्मलिन, कुनै आशंका नलिन आग्रह गर्दछु। हामीले भनेका छौँ, हिजोका कुरा छोडिदिउँ, अब मूलधारको राजनीति, संविधान सम्मत राजनीति, शान्तिपूर्ण लोक अभिमतको राजनीति, अबको राजनीति। त्यसकारण यस एकतातर्फको अभियान, राष्ट्र निर्माणतर्फको अभियानमा म सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु, स्वागत गर्न चाहन्छु।
आजको यो राजनीतिक सहमति घोषणा कार्यक्रममा, यो विशेष कार्यक्रममा उपस्थित भई सारगर्भित मन्तव्य व्यक्त गरिदिनु भएकोमा सम्माननीय प्रधानमन्त्रीज्यूमा हार्दिक आभार प्रकट गर्दछु। साथै आजको यो राजनीतिक सहमति घोषणाको विशेष कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण विशिष्ट।
जति पनि कुरा आउनु पर्ने थियो सबै बुँदागत रूपमा आइसकेको छ।
खै खै यहाँ अलिकति बाइट लिउँ न मैले।
नेपाल सरकार र स्वतन्त्र मधेस गठबन्धन बीचको जुन सम्झौता थियो त्यो तपाईहरूको बीचमा जुन प्रेस विज्ञप्ति यसरी यो सम्झौता पत्रको माध्यमले तपाईहरू पाइसक्नु भएको छ। मलाई लाग्छ कि आजको लागि यति नै पर्याप्त हो। अर्को दिन फेरि हामी चाहिँ यो प्रक्रियालाई अगाडि बढाउँछौँ। अहिले हाम्रो सिसीको बैठक हुन्छ, हामी बस्छौँ अहिले, त्यसपछि हामी अरू कुराहरूको निर्णय गर्दै जान्छौँ, तपाईहरूलाई जानकारी गराउँछौँ।
होइन, यो राम मनोहरको चाहिँ
यो जनमत भनेको के हो? तपाईँहरूले जनमत सङ्ग्रहमा सहमति भयो हो?
जनमत सङ्ग्रह कुरा के हो?
हल्ला त्यो पनि जनमत मात्रै भन्ने छ यहाँ चाहिँ।
जनअभिमत भनेको त्यही हो, जनअभिमत र त्यही जनमत सङ्ग्रह हामीले उठाएकै हौँ। यो सबै कुरा लगभग त्यही त्यही हो। शब्दले तपाईँहरूले अनर्थ हाम्रो नलागोस् भनेर मात्रै हो। त्यो प्रधानमन्त्रीज्यू र डाक्टर सिके राउतजी स्पष्ट पारिदिनु भएको छ। उहाँलाई चाहिँ
सुन्नुहोस् न, यो डाक्टर
चुनाव त प्रक्रिया हो, लोकतान्त्रिक विधि हो, त्यसलाई त हामी सबैले स्वीकार्नै पर्छ। जब यो देशमा लोकतन्त्र छ भने चुनाव लोकतन्त्रको मूल अङ्ग हो। त्यो चुनाव नहुने कसैले स्वीकार्न सक्दै सक्दैन।
त्यही त तपाईँहरूले जनमत सङ्ग्रहको माग गर्नुभएको थियो नि,
यो हिजोसम्म
धन्यवाद।
जनमत सङ्ग्रहको चुनाव हुन्छ कि कुन चुनाव हुन्छ? तपाईँहरू कुनमा जाने?
हजुर,
जनमत सङ्ग्रहको चुनाव तपाईँहरूको माग छ कि छैन अब?
होइन, अहिले तत्कालै एकैचोटि सबै समस्याको समाधान हुने होइन।
सुन्नुहोस् न, तपाईँहरूको माग सम्बोधन गर्नको लागि चाहिँ कतिजना शहीद भए होइन? अब उहाँहरूको चाहिँ सपना पुरा गराउनको लागि तपाईँहरूसँग के योजना छ?
हाम्रो मागको लागि हाम्रो पहिलो शहीद हाम्रो राम मनोहर यादव हुनुहुन्छ। हामी भर्खरै उहाँलाई श्रद्धाञ्जली दियौँ। हाम्रो उहाँको मागलाई, हाम्रो उहाँको विषयलाई पनि हामी यो मागमा समेटिसकेका, हाम्रो सम्झौता पत्रमा आइसकेका छ।
माग सम्बोधन भएन भने के गर्नुहुन्छ? माग सम्बोधन हुने नहुने
होइन, राज्यले प्रतिबद्धता जाहेर गरेछ, तपाईँ हामी अहिले कसरी विश्वास गर्ने? राज्यलाई अविश्वास तत्कालै गर्न मिल्ने? राज्यको अहिले सम्भव भन्न मिल्छ? Thank you.
दिदी एकछिन बस्दिनुहोस् न, सिकेजीले बोल्नु।
Sanjay, Sanjay,
खै बहिनी अलिकता ढिलो गरिदिनुहोस्। ल ल ल ल, फोटो त पछि खिचिहाल्नुहुन्छ यार। उहाँको बोली अहिले इम्पोर्टेन्ट छ कि सन्देश दिनको लागि। प्लिज प्लिज होइन।
किशोर दाई, किशोर दाई।